आदरणीय मेरो सम्पूर्ण भ्युअरहरू, र आज चाहिँ म इन्डियामा जस्तै एउटा घटना जुन नेपालमा पनि 2041 सालमा घटेको थियो, त्यो घटनामा पनि सिर्फ एकजना मात्रै बाँच्नुभएका हाम्रा आमा हुनुहुन्छ, मेरो चाहिँ नाना पर्नुहुन्छ उहाँलाई म भेट्नको लागि उहाँ घरमा जाँदैछु र उहाँसँग म त्यो घटनाको विषयमा केही कुराहरू गर्नेछु है। हुन्छ, यो चाहिँ छ उहाँहरूको घर, जुन 2041 सालमा उहाँ एक्लै प्लेन दुर्घटनामा बाँच्नु भएको थियो। ल हुन्छ, ल नमस्कार मेरो नाना, नमस्कार सेवाङमी, जय प्रेम।
नमस्कार, सेवाङमी प्रेम।
तपाईँलाई थाहा छ अहिले हाम्रो इन्डियामा पनि प्लेन दुर्घटना भएर एकजना मात्रै बाँच्नु भएको छ होइन, हिजो अस्ति भर्खरै।
हजुर हजुर, मैले सुने, हेरेको छु।
हो, त्यस्तै जुन घटना हिजोको दिनमा तपाईँकोमा पनि घटेको थियो भन्ने कुरा मैले सुनेको छु।
हजुर,
तसर्थ कसरी घटेको थियो, त्यो कति सालमा, त्यो कुरा मलाई भनिदिनु न थोरै।
त्यो चाहिँ अब 41 साल पुस 20 गते
हजुर हजुर
शनिबार परेको थियो। अनि त्यो दिन हाम्रो 1 बजेको उडान थियो।
हजुर
अनि त्यो 1 बजेको उडानमा उडेपछि 20 मिनट जति हामी उड्यौँ होला।
हजुर
खाँदबारीबाट ए टुम्लिङटारबाट उडेपछि यो सुन्ताले सिधा आएपछि माथि कुहिरो काटेर हुन्थ्यो सधैँ।
हजुर हजुर
त्यो दिन चाहिँ कुहिरोमा सस्से पुगे मात्रै सुरुरो उडा झऱ्यो, भुइँतिर झऱ्यो।
हजुर हजुर, मुनि भुइँतिर झर।
अनि अब हामी त अब कोही बेला यसो होचै भएर पनि अक्लिन्छ, अब त्यसै भएको होला भनेर ठानिरह्यौँ।
हजुर
तर प्लेन चाहिँ अब ऊ भएको रहेछ।
हजुर
अनि त्यहाँबाट भरे मेरो काखको नानी रुँदै थियो।
हजुर।
अनि त्यो नानीलाई यसरी फकाउँदा फकाउँदै पाइटोले यस्तो पछाडि फर्केर हेर्नुभयो। अनि त्यहाँबाट चाहिँ मलाई थाहा भएन, त्यहाँबाट खसेछ प्लेन,
ए ए मतलब त्यो खस्नुभन्दा अगाडि हजुरलाई केही थाहा भएन है?
केही थाहा भएन। तर
त्यहाँको अरू कसैलाई पनि थाहा भएन, भित्र जुन बसेको पेसेन्जरहरूलाई पनि केही थाहा भएन?
भएन होला अब बिचराहरू के अब त्यो उड्दै गर्दा
हल्ला यस्तो चिच्याउने कराउने केही भएन?
मैले त सुनिनँ। मेरो नानी चाहिँ त्यो नानी चिच्याएर फकाउँदा फकाउँदै अनि भरे खसेछ। अनि ट्याक्कै 1 बजे खसेको प्लेन। अनि यति बेला यस्तै तिरिरी घाम हुने बेलामा मलाई होस आयो।
ए कहाँनिर त्यो खस्यो? सुन्ताले भन्ने ठाउँमा नि? त्यो चाहिँ कस्तो पहाड एकदम लेक थियो, एकदम लेक है भोजपुरको।
सुन्ताले लेक नि लेक सुन्तालेमा, भोजपुरको सुन्तालेमा लेक नि,
तपाईँ कहाँबाट कहाँ जाँदै गर्नुभएको?
टुम्लिङटारबाट काठमाडौँ गएको।
काठमाडौँ जाँदै गर्नुभएको? ए अँ
अब जेठी छोरी र अब मेरो नानीको बाबु उतै हुनुहुन्थ्यो।
हजुर।
अनि उता माथि घरमा पुगेर फर्किँदाखेरि त्यस्तो भयो। अहिले सर्टकटमै भन्दैछु।
ए अँ मतलब त्यो काखको नानी चाहिँ पछि जुन तपाईँको होस आयो बिहान कति बजी आयो भन्नुभयो होस?
नानीको होस आएन, मेरो त होस बिहान त्यो 1 बजे खसेको हो, दिउँसोको 1 बजेको यति बेला चाहिँ होस आयो।
होइन होइन, तपाईँको होस चाहिँ कति लाग्यो? ए दिउँसोको 1 बजे खसेको, बेलुकी बेलुकी।
त्यही त, त्यो पनि होस पनि म चाहिँ कोमामा गएको रहेछु।
अँ
अनि त्यो प्लेनको सबैजना हामी मरेको रहेछौँ होइन, मरेकै हो।
हजुर
अनि यस्तो राम्रो यत्रो यत्रो पोका पोका धुपी घारी राम्रो हरियो यस्तो डाँडाको मुनिबाट सेतो टल्केको बाटो होइन, त्यो बाटोबाट हरियो बस टल्किँदै आयो।
हजुर।
अनि आएपछि त्यो हाम्रो छेउमा ठ्याक्कै त्यो गाडी आएपछि त्यो खलासीले अरू साथीहरूलाई चाहिँ अनि यस्तरी मुन्टा बटर्दै लगाउनु भयो। अनि मलाई पनि त्यसै गर्छ होला नि भनेर यस्तो फर्केको थिएँ। त्यति बेला पो कान करायो। अनि त्यो कान कराएपछि पो मेरो होस उता पुगेछ, मेरो शरीरमा आत्मा आएछ।
ए ज्यू ज्यू
अनि आएछ र अनि म होस आयो। होस आएर अब ला अब त यति बेला काठमाडौँ पुग्नुपर्ने, सदा त 1 घन्टामै पुर्याउँथ्यो भनेर म यो आँखा बन्द भइरहेको थियो, यो दाँतहरू सबै भाँचिएर खुनै खुन नि शरीरै सबै खुन, यो हात नचल्ने भाँचेर।
हजुर। अँ ए हजुर हजुर।
अनि यो दाहिनो आँखा देख्दो रहेछ। अनि यसो खोलेर हेरेको त अनि त्यो प्लेनको झ्यालमा यत्रो काठ सिउरिरहेको देखेँ। अनि ला आज त प्लेन खसेछ, अब हामी कहाँ छौँ नि भन्ने म लाग्यो, सास फेर्नु नहुने यहाँ दुखेर।
ए हजुर।
अनि हे भगवान् अब के गर्नु नि भने अनि नानी सम्झे, नानी पर पाइलटको खुट्टामा थियो एउटा आँखाले हेर्दा।
ए
अनि भरे फेरि अब साह्रो साह्रो नानी पनि अब मऱ्यो होला, जेठानी पनि अब मऱ्यो होला, अब म पनि मर्छु भनेर यस्तो गरेँ यहाँ सास फेरि नहुने।
हजुर।
अनि त्यो मर्छु भनेर यसरी उ गर्दाखेरि उठो नानी उठो, तपाईँले धेरै काम गर्नुपर्ने छ, काम तपाईँको धेरै छ, उठ्नु भन्दै भन्नुभयो होइन।
कानमा कसले भन्नुभयो?
अब कसले भगवान्ले भन्नुभयो होला नि होइन, कसले भन्नु आयो।
ए कसले भन्नुभयो कस्तो त्यस्तो कानमा आयो तपाईँलाई? हजुर।
अनि त्यहाँबाट फेरि उठ्छु, फेरि साह्रो साह्रो दुख्छ, फेरि होस् मर्छु सबै त मऱ्यो नि भनेर फेरि यसो सुत्छु, फेरि उठ्नु उठ्नु काम गर्नुपर्छ, धेरै काम छ गर्नुपर्छ, उठ्नु उठ्नु भन्यो। त्यसरी आयो होइन। अनि आएपछि साँच्चै उठेँ, उठेपछि चाहिँ अनि मेरो नानीहरू हेरेँ पर थियो। अनि बिस्तारै नानी टिप्नु गएँ, बिस्तारै बामेसाले टिपिलिएँ, बाँच्छ कि भनेर सुन्तला निचारेर खुवाइने।
नानी टिप्नु भएको भएन गएर? सुन्तला पनि त्यहीँ थियो?
त्यो लत्तर पत्तर सुन्तला चाहिँ के के खस्यो खस्यो नि, कसैको कति पैसा थियो कति सुन थियो, लत्तार पत्तार सबै मरि त रहेको छ।
सुन्तला घारी।
अनि बिलेर नानीलाई सुन्तला निचोरेर खुवाएँ।
ए
अनि नानी तातो चाहिँ थियो। अनि उमेर त्यो उपचार पुगेको भए त बाँच्थ्यो होला, तर उपचार अब कसले गर्ने त्यो जङ्गलमा। त्यसको भोलिपल्ट मात्रै त खोजी पायो हामीलाई, भोलिपल्ट बिहान,
भोलिपल्ट मात्रै बिहान 1 बजी के अरे खसेको प्लेन, भोलि बिहान कति बजी?
भोलिपल्ट
रातभरि त्यहीँ बस्नु हो जङ्गलमा एक्लै?
आइतबार शनिबार उडेको प्लेन आइतबार मात्रै बिहान खोजी पायो उद्धारकर्ताहरूले।
ए हजुर।
र अनि त्यहाँबाट नानी पनि भरे साँझमा त बित गयो।
त्यो तपाईँले पक्रिँदा चाहिँ सास थियो नानीको?
त्यो तातो चाहिँ थियो,
तातोमा थियो, सास चाहिँ थियो कि थिएन?
सास चाहिँ थियो थिएन, तातो चाहिँ थियो।
ए
अनि निचोरेर खुवाइने, अब रुनु त आउने यहाँ दुखेर साह्रो साह्रो। अनि साह्रो परेको बेला रुनु नसक्ने रहेछ, आँसु पनि नआउने रहेछ।
हो हजुर।
अनि के गर्नु हौ, अनि त्यस्तै भएर
अनि अरूहरू चाहिँ लथालिङ्गै पुरा थियो?
अरू त लथालिङ्गै, कोही खुट्टा भाँचिएको यति लामो, कोही लत्रक्कै भइरहेको। अनि एउटा बुढा मान्छे चाहिँ पानी पानी भन्दै अनि हिँड्दै थियो। अनि त्यो पछि दिङ्लाको रहेछ होइन, त्यो बुढा पनि भरे त मरेछ, सलक्क हिँड्दै थियो मरेछ।
हजुर। ला पानी पानी भन्दै हिँड्दै थियो नि, भरे मऱ्यो।
कसले दिने त्यहाँ पानी?
ए
अनि कोही अलि छिट्टै उधार पुगेको भए त बाँच्थ्यो होला धेरै, तर अब
कतिजना हुनुहुन्थ्यो त्यो प्लेनमा तपाईँहरू टोटल?
21 जना
सँगै तपाईँको जेठानी पनि हुनुहुन्थ्यो होइन?
सँग जेठानी
जेठानीको चाहिँ अलिकति पनि सास थिएन?
उसको त थिएन, खप्पै यो त भइगएको थियो अरे, खप्पै खप्पै भइगएको थियो अरे।
ए तपाईँ
अनि
ए
यसो छुन्नु गएँ, ल है तपाईँ जानुभएछ, अब म चाहिँ जानु सकिनँ, तपाईँ जानुभएछ राम्रो ठाउँमा जानुहोस् भनिराखेँ। अनि म यसो आएर बसेँ, त्यत्तिकै रात पनि परिगयो।
ए
अनि रातभरि सुत्नु पनि पाइनँ, यताबाट खुन गएको गएकै। अनि यस्तो गरेको त्यो प्लेनकै त्यो उमा टिनमा धेरै धेरै गरेर त्यो टिनहरू टेकेर ठट्टाएर रातभरि डङ डङ डुङ डुङ गऱ्यो।
सिटमा कसले त्यसो गरेको?
खै कसले न त्यो मर्नेहरू जागित्र भयो कि भूतहरूले हो कि चोरले हो कि, सेरेर सेरेर त्यो ऊ पनि खोल्ने नि, ब्यागहरू खोल्ने चोरले होला।
ए ब्यागहरू चोरले हो नि त्यसो भए त।
अनि डङ डङ र डुङ डुङ गऱ्यो। अनि
उद्धार चाहिँ कसैलाई गरेन, चोर मात्रै आयो।
चोर मात्रै आयो त आयो, चोर त आयो होला नि, अब आफूले देखिएन।
अब ब्यागहरू खोल्यो भनेपछि त त्यो चोरै हो नि। ए
अब आफूले देखिएन, सुटकेस खोल्ने, खत्राङ र खुत्रुङ गराउने, खसाक र खुसुक पनि गराउने।
ए छोरा मान्छेहरू।
अन्त छोरा त्यो छोराहरू त आयो होला नि, को आयो होला जङ्गलमा।
ए त्यही त नि, उद्धार गर्नु त होइन, चोर्नु पो है।
अनि भोलि पर्सि सुन्दाखेरि सबै त्यो अब चाइनपुरको माननीय सुशीलमती पनि जानुभएको थियो अरे, उनीहरूको सबै पैसा सुन चाँदी केही थिएन अरे, हरायो अरे।
त्यही चोरहरू नि हो पक्कै पनि। ए
त्यसैले अनि भाइ अब दुःख गर्नु थियो र म चाहिँ अब
त्यही त, तपाईँ एउटा भाग्यले बाँच्नुभयो, तपाईँ जस्तै अहिले इन्डियामा पनि एकजना बाँचेको छ होइन?
इन्डियामा एकजना बाँचेको जस्तै म पनि हो, बिचरा उसको पनि।
त्यही त नि, तपाईँ पनि बाँच्नुभयो त्यति बेला।
हजुर
अब त्यति बेला चाहिँ हजुरहरूको समयमा चाहिँ अब यसरी मोबाइलहरू थिएन, इन्टरनेट थिएन होइन?
थिएन। हजुर
त्यो भएकोले हजुरहरूलाई कसैलाई सीमितलाई मात्रै थाहा भयो त्यो घटनाहरू। तर आज त्यो घटना चाहिँ अहिले विश्वभरि सबैलाई थाहा छ होइन?
हजुर हो नि, थाहा छ।
तसर्थ त्यस्तै एउटा संयोगले, भगवान्को एउटा कृपाले भनौँ न होइन, बाँच्न सफल हुनुभएकोमा तपाईँ एकदम खुसी हुनुहुन्छ होइन?
हजुर
त्यत्रोमा अब हजुर एक्लो बाँच्नुभयो है।
हजुर, म त खुसी थिएँ त्यति बेला। त्यो बेला मरेको भए म कस्तो हुन्थेँ, कति पाप गरेको थिएँ।
हजुर
अनि तर अहिले म त्यहाँबाट बाँचेर मैले गणेन्जल गुरु हजुर भेट्नु पाएँ, उहाँ दर्शन पाएँ, अनि म त खुसी छु।
हजुर, एकदमै है।
सायद मलाई
अब हजुरले त्यो जुन इन्डियामा बाँचेकोलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ त त्यो 41 सालमा जति बेला हामी त जन्मेको पनि थिएनौँ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ
हजुर अब इन्डियाको प्लेन एक्सिडेन्टमा परेर बाँच्नु हुनेलाई धेरै धेरै धन्यवाद, thank you.
होइन?
उसको केही काम अझै यहाँ संसारमा गर्नुपर्ने बाँकी छ होला, अनि त्यही भएर उहाँ अब जानु सकेन।
हजुर हजुर,
अब म जस्तै म पनि मेरो काम कर्तव्य के थियो मैले गरिसक्नुपर्ने, अनि धर्म भए पनि पाप भए पनि होइन, त्यो गर्नुपर्ने थियो र म बाँचेँ र मैले गर्दैछु अब सकेको जानेको।
म हजुर जस्तै होइन त? हजुर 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 हजुर। अनि त्यसपछि जुन इन्डियाको जुन प्लेन क्रासमा जुन बित्नुभयो त्यत्रो जना, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि अब उहाँहरूलाई चाहिँ अब बिचराहरू उहाँहरूको दिन आएरै त्यो घटना हुँदो रहेछ।
हार्दिक श्रद्धाञ्जली होइन? हजुर
त्यो उहाँहरूको त्यो दिन पुगेकै त्यो एउटा रहस्य हो, उहाँहरूको त्यही बाटो जानुपर्ने उहाँहरूको लेखेको थियो।
हजुर,
त्यही भएर उहाँहरूलाई उहाँहरूको आत्माले चिर शान्ति पाओस् होइन, उहाँहरूको परिवारलाई पनि शान्ति मिलोस्। अब म दुर्घटना हुँदा मेरो परिवारहरू कति रोएर छटपटिएको थियो, त्यस्तै त्यो प्लेनमा परेनेहरूको परिवार पनि कति छटपटिरहेको होला, उहाँहरूलाई पनि शान्ति मिलोस् अनि सम्झिने शक्ति भगवान्ले उहाँहरूलाई पनि दिनुहोस् होइन।
हजुर हजुर, हुन्छ, हजुर, एकदम एकदमै
कति पिर हुन्छ नि आमै, त्यो अब प्लेन खस्यो है बिचराको भन्दा भन्दा हामीलाई त कस्तो लाग्छ, त्यो भोग्नेलाई कस्तो हुन्छ।
हो त नि।
त्यही भएर
आज कति वर्ष भयो जुन त्यस्तो घटना, जुन एउटा एक समयमा मात्रै जुन नेपालमा जुन 43 सालमा 41 सालमा भएको घटनामा एकजना मात्रै नेपालको, तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो, एकजना मात्रै बाँच्न सफल हुनुभयो होइन?
41 सालमा
अहिले इन्डियामा पनि एकजना मात्रै बाँच्न सफल हुनुभयो, एउटा यो एउटा कोइन्सिडेन्ट भनौँ न होइन, भाग्यले।
म हजुर म त्यति बेला म 15 साले हो, अनि 41 सालमा कति वर्षको थिएँ भने 26 वर्षको थिएँ।
26 वर्षको हुनुहुन्थ्यो है। उहाँ पनि यसो हेर्दा 26-27 वर्षकै हो जस्तो देखिनुहुन्छ होइन? ल, माइती बाँच्नुभयो, त्यहाँ छोरा मान्छे बाँच्नुभयो, यहाँ चाहिँ हाम्रो एउटा मम्मी बाँच्नुभयो है।
चेली बाँचे कि माइती बाँचे? ए हजुर हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको जुन कुराहरू सेयर गरिदिनु भयो मेरो नाना होइन।
हवस् त भाइ हजुर, अब धेरै धेरै धन्यवाद, thank you.
ल ल हुन्छ, नमस्कार मेरो, हुन्छ, welcome.
ल।
उहाँ हुनुहुन्थ्यो हाम्रो नाना, जुन 41 सालमा उहाँ चाहिँ प्लेन दुर्घटना अहिले जुन इन्डियामा भइरहेको छ त्यसमा त्यस्तै इन्डियामा एकजना बाँचे झैँ हाम्रो नेपालमा पनि एकजना बाँच्नु भएको थियो होइन। एउटा यो भाग्यको कुरा, उहाँहरूले हाम्रो नानाले उहाँलाई एकदमै धन्य बधाई बाँच्नु भएकोमा होइन, र जानुभयो उनीहरूलाई चिर शान्ति कामना गर्नुभएको छ। यति भन्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हेरिदिनु भयो, धन्यवाद, नमस्कार। हुन्छ नाना, नमस्कार हजुरलाई पनि।